नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। देशभरिकै महत्त्वपूर्ण समाचार छ। नेपालको बिजुली बङ्गलादेशमा निर्यात गर्ने सम्बन्धमा नेपाल, बङ्गलादेश र भारतबीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतकी श्रीमती सोनी सिन्धु रानीले सम्बन्ध विच्छेदको मुद्दा खारिजको माग गर्दै अध्यक्ष राउतको स्वास्थ्य जाँचका लागि माग गरेकी छिन्। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाको सङ्गठन विभाग प्रमुखको जिम्मेवारी खसिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेताहरूको जिम्मेवारी हेरफेर गर्दा राणालाई सङ्गठन विभागबाट हटाइएका हुन्। असोज 10 र 11मा परेको अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परेर काठमाडौँ उपत्यकामा मात्र 66 जनाले ज्यान गुमाएका छन्। उपत्यकामा सबैभन्दा धेरै मृत्यु ललितपुरमा भएको छ। ललितपुरमा 44 जना, काठमाडौँमा 17 जना र भक्तपुरमा 5 जना मृत्यु भएको प्रहरीले जनाइएको छ। दशैं सुरु भएसँगै काठमाडौँबाट घर फर्किने यात्रुको चाप बढेको छ। यससँगै मोगलिङ नारायणगढ सडक अहिले व्यस्त बनेको छ। असोज 10 र 11 गते परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा धनजनको ठूलो क्षति पुर्याएको बाढी प्रभाव असोज 13 गतेदेखि नै कम हुँदै गइरहेको बताइएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार पोखरा महानगरपालिका र काठमाडौँ महानगरपालिकामा बढी भ्रष्टाचार हुने गरेको बताइएका छन्। सरकारले बाढी पहिरोबाट क्षतिग्रस्त सडक तथा पुलहरू पुनर्निर्माण गर्न करिब 25 अरब लाग्ने जनाइएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षति भएका सम्पूर्ण सडक तथा पुलको संरचना पुनर्निर्माण गर्न 20 देखि 25 अरब रुपैयाँ लाग्ने देखिएको जनाइएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले असोज 11 र 12 गते सरकारको पूर्व सूचना विपरीत यातायातका साधन सञ्चालन गरिएको भन्दै यस सम्बन्धमा छानबिन भइरहेको बताइएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भ्रमणका लागि छिमेकी मुलुक भुटान पुगेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय शिक्षा विभागको बैठकले मनसुनी विपदले अवरुद्ध पठन पाठन सुचारू गर्न वातावरण बनाउन सरकारसँग माग गरेका छन्। शिक्षा विभागका प्रमुख केन्द्रीय सदस्य नयन सिंह महरको अध्यक्षतामा बिहिबार बसेको विभागको बैठकले 30 जिल्लाको विद्यालय तथा विश्वविद्यालयमा भएको क्षतिबाट उत्पन्न समस्या समाधान गरेर पढाइ सुचारू गर्न सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई असोज 12 गते आएको बाढी पहिरो निकै भारी भएको छ। पूर्व सूचना दिँदा समेत बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणतर्फ चासो नदेखिएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ।